Welcome everyone, Diwas Tiwari here, MBBS from KUSMS है त। सो आज टाइफोइड फिभरको कुरा गर्छौँ है त। एनइबीको लागि 8 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट है। लङ क्वेसन झ्याप्पै सोधिदिनु मिलिहाल्छ है त। So human disease or health डिसअर्डर्सको lecture हो यो। पोसिबल क्वेसन के छ, ठ्याक्कै मैले यहाँ लेखिदिइसकेको छु है त। Causative agent, sign and symptom, diagnosis or investigation अनि ट्रिटमेन्ट एन्ड कन्ट्रोल भनेको कारण केले रोग लगाउँछ है त, अनि लक्षण के देखिन्छन् है, साइन एन्ड सिम्टम्स, अनि कसरी जाँच गर्ने, that is diagnosis, अनि कसरी उपचार गर्ने ट्रिटमेन्ट, फर्दर हुन नदिने कन्ट्रोलमा पर्छ है त। र यो भिडियोमा मैले मल्टिपल चोइस क्वेसनहरू पनि इन्क्लुड गरेको छु है त। नयाँ प्याटर्नको एनइबीको लागि एकदमै इम्पोर्टेन्ट है त। र भयोभरको एनिमेसन, ट्रिक्स, नेमोनिक्स जति पोसिबल छ त्यो सबै कुरा कभर हुन्छ, सबै खालको क्वेसनहरू कभर हुन्छन् है त। सो टाइफोइड एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर हेरौँ है त। सो टाइफोइड फिभरलाई इन्टेरिक फिभर पनि भनिन्छ है। इन्टेरिक भनेको के हो भन्दाखेरि तिम्रो आन्द्रामा लाग्ने रोग है त। सो आन्द्रामा लाग्ने रोग, that is इन्टेरिक, किनकि स्मल इन्टेस्टाइनमा अट्याक गर्छ है त टाइफोइड फिभरले। ल, टाइफोइड फिभरको बारेमा अलिकति ज्ञानगुणका कुराहरू जानौँ है त। सो टाइफोइड किन नाम राखेको रे यसको भन्दा टाइफोइड म्यारी भन्ने एउटा अमेरिकन कुक थियो कि न्युयोर्कमा होइन, होस्टेलमा, अनि उसलाई देखिएको थियो पहिलोचोटि, त्यही भएर यसलाई टाइफोइड फिभर भनेको है त। यो कुरा थाहा पायो। अब टाइफोइडको कजमा जाउँ है। कारण साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले के गर्छ? टाइफोइडलाई फैलाउँछ है त। टाइफोइड रोग लगाउने ब्याक्टेरियाको नाम के हो? साल्मोनेला टाइफी है, बिर्सिनै पाइएन। ल, it is gram negative bacillus है। क्लास 11मा पढाएको छौ तिमीहरूले। ग्राम पोजिटिभ भनेको ग्राम स्टेनिङ गर्दा भाइलेट देखिने होइन, पर्पल देखिने, पिङ्क देखियो भने चाहिँ ग्राम नेगेटिभ हुन्छ है त। ल, अर्को ट्रिक के हो भन्दाखेरि दिसा र पिसाबमा पाइने सबै ग्राम नेगेटिभ, रेस्पिरेटरी सिस्टम हावामा पाइने सबै पोजिटिभ है त। ल, यति जानेपछि मिल्छ है त। ल, अब आऊ कजमा है। कजमा कजेटिभ एजेन्ट सुरुमा कुन भनेको थियो अरे अघि भर्खरै? साल्मोनेला टाइफी है। यसले खतरनाक खालको टाइफाइड लगाउँछ। अब साल्मोनेला टाइफी जस्तै अर्को एउटा हुन्छ साल्मोनेला पाराटाइफी भन्ने है। पाराटाइफी भनेको चाहिँ अलिकति कम खतरनाक है, ठिकै ठिकै खालको है, खासै धेरै नसताउने खालकोलाई प्याराटाइफी भन्छ है त। प्याराटाइफोइड फिभर भन्छ, प्याराटाइफीले गराउँछ। अब यसको इन्क्युबेसन पिरियड है त। इन्क्युबेसन पिरियड भनेको आज ब्याक्टेरिया जिउमा छिर्यो अनि त्यसको कति दिनपछि चाहिँ तिमीलाई लक्षण देखिन्छ भन्ने पिरियडलाई इन्क्युबेसन पिरियड भनिन्छ। टाइफोइडको केसमा 10देखि 14 दिन हुन्छ है त। टाइफोइड भन्ने बित्तिकै ज्वरो हो। आज ब्याक्टेरिया छिर्यो भनेपछि अब 10देखि 14 दिनपछि बल्ल तिमीलाई ज्वरो आउँछ है त। सो यसलाई इन्क्युबेसन पिरियड भन्छ। नेपालीमा सिम्पल भाषामा भन्यो भने कति दिनमा रोग लाग्छ भन्न खोजेको है त। ल, अब केले रोग लगायो भयो, कति दिनमा भयो, अब कसरी कुन बाटोबाट रोग लाग्छ भन्यो भने त्यसलाई मोड अफ ट्रान्समिसन भन्छ, एमओटी भनेर एब्रिभिएट गर्न सक्यो है त। So mode of transmission is feco oral route है। डाइजेस्टिभ सिस्टमको सबै रोग फिको ओरल रुटबाट हुन्छ भनेको फिको भनेको दिशा, ओरल भनेको मुख है। रोग लागेको मान्छेको दिशा रोग नलागेको मान्छेको मुखभित्र छिर्यो भने रोग लाग्छ भन्न खोजेको, सिम्पल्ली दिशा खाएर है, आची खाएर लाग्ने रोग भन्न खोजेको है त। ल, so contaminated food and finger अथवा वाटरको माध्यमबाट चाहिँ छिर्छ है त। यत्तिकै खाने होइन, त्यही हातमा कहिलेकाहीँ फोहोर खेल्दाखेरि लागेको हुन्छ नि, हो त्यो चाहिँ अब त्यही फोहोरी हातले खाना खायो भने सर्ने भन्न खोजेको हो कि। ल, त्यो भयो है त। ल, अब कसरी रोग लाग्छ एकचोटि हल्का मेकानिजम हेरिदिउँ है त। सो रोगको सुरुवात इलियोसिकल भल्भ है। यो के हो? इन्टेस्टाइन, स्मल इन्टेस्टाइनको टर्मिनल पार्ट is ilium होइन, ड्युडेनम, जेजुनम, इलियम भनेर पढाएको छ नि त। इलियम कहाँ खुल्छ? Large intestine. Large इन्टेस्टाइनको कुन ठाउँमा? यो के हो? सिक्कम है। डाइजेस्टिभ सिस्टम पढ्दा पढाएको छौ तिमीहरूले है। सो यहाँ यिनीहरू भेट हुने ठाउँ है, स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन भेट हुने ठाउँलाई इलियोसिकल भल्भ भन्छ है। केही नै थाहा भएन भने junction between large intestine and small intestine लेखिदिने है त। अनि त्यहाँबाट माथि सर्दै सर्दै बल्ल इलियममा आउँछ है। र इलियममा एउटा लिम्फ भरिएको अर्ग्यान छ है, लिम्फोइड अर्ग्यान, इम्युन सिस्टमको पार्ट हो। लिम्फोइड अर्ग्यानलाई हामी भन्छौँ पेयर्स प्याचेज है। डाइजेस्टिभ सिस्टममा मजाले पढाएको छौँ है। पेयर्स प्याचेज भनेर भुल्नै भएन कहिले पनि है। पेयर्स प्याचेज है, स्मल इन्टेस्टाइनमा हुने के? लिम्फोइड अर्ग्यान है, इम्युन सिस्टमको अर्ग्यान भन्न खोजेको है।
सो यहाँ अट्याक गर्छ मेनली, अनि तिमीलाई ज्वरो आउन थाल्छ इम्युन सिस्टम विक गराएर। र यो सर्न पनि सक्छ है, पोर्टल सिस्टम हुँदै सर्छ। सर्यो भने इन्टेस्टाइनबाट लिभरमा जाने सिस्टमलाई पोर्टल सिस्टम भन्छ। सो लिभरमा पनि पुग्छ अनि स्प्लिनमा पनि पुग्छ है त। ल, दुई ठाउँमा पुग्न सक्छ। मेनली चाहिँ पियर्स प्याचेसमै बस्छ। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। यो भयो एक्युट क्यारियरको कुरो है। एक्युट भनेको के हो? सर्ट टर्म है। रोग लाग्छ, भयानक हुन्छ, सकिहाल्छ, एक्युट क्यारियर। क्रोनिक क्यारियर भनेको चाहिँ लामो समयसम्म ब्याक्टेरिया जिउमा बस्ने तर रोग नलगाउने, सिम्टम्सहरू नदेखिने, ज्वरो नआउने तर ब्याक्टेरिया चाहिँ हुने है। मेनली ब्ल्याडरमा बस्छ दुईवटा, हाम्रो जिउको दुईवटा ब्ल्याडर के के भन, गल ब्ल्याडर र युरिनरी ब्ल्याडर है त। मेनली गल ब्ल्याडरमा सम्झिनु पऱ्यो है, क्रोनिक क्यारियरमा है। अनि Typhoid Mary was not acute carrier, she was chronic carrier है त। त्यही हो कुरो। ल, अब यति भइसकेपछि तिमीले कारण सकायो। कारणमा के थाहा पायो? Causative agent that is Salmonella typhi, भयानक खालको। अलिकति माइल्ड खालको भयो भने that is paratyphi, paratyphoid fever गराउँछ। इन्क्युबेसन पिरियड कति दिनमा रोग लाग्छ भन्यो भने 10देखि 14 दिन। मोड अफ ट्रान्समिसन आची खाएर लाग्ने भनेपछि feco oral route through contaminated food and water है त। अब लक्षण के के हुन्छन् है टाइफाइडले? अब ब्याक्टेरियाको इन्क्युबेसन पिरियड पुग्यो, 14 दिनपछि तिमीलाई के के सिम्टम्स देखिन्छ हेरौँ है त। ल, 10देखि 14 दिनमा। ल, सुरुमा बेसरी ज्वरो आउँछ है, एकदम हाई ग्रेड फिभर, 104 पुग्छ ज्वरो बढेर। अब ज्वरोको एउटा प्याटर्न हुन्छ है। कस्तो प्याटर्न हुन्छ भन्दाखेरि स्टेप ल्याडर प्याटर्नको ज्वरो आउँछ। के हो त स्टेप ल्याडर प्याटर्न भनेको? भर्याङ चढे जस्तो, चढेको चढे, चढेको चढे, आजभन्दा भोलि धेरै। आज 99 आयो भने भोलि 100, त्यसपछि 101, 102, 103 हुँदै 104सम्म पुग्ने है त। सो भर्याङ चढे जसरी फिभर चढ्यो भने त्यसलाई स्टेप ल्याडर प्याटर्नको फिभर भन्छ है त। ल, अर्को भनेको अब ज्वरो आएको छ, बेसरी टाउको पनि दुख्छ, सो इन्टेन्स हेडेक है अर्को लक्षण। त्यसपछि आन्द्राको रोग हो भनेपछि पेट दुख्छ, एब्डोमिनल पेन। अनि तिम्रो दिशा अड्काइदियो भने कन्स्टिपेसन, बगाइदियो भने डाइरिया है त। आन्द्रोमा अट्याक गर्ने हो, दुइटै हुनसक्छ है, दिशा सम्बन्धी रोग लाग्यो। अनि हेर, रिलेटिभ ब्राडिकार्डिया, यो बुझ्न जरुरी छ है। ब्राडिकार्डिया, ट्याकिकार्डिया भन्ने कुरामा कन्फ्युज हुन्छौ, पहिला त्यो के अरे त्यसलाई क्लियर पारौँ है त। हाम्रो normal body temperature 37 degree Celsius हो भन्ने थाहा छ है तिमीलाई, बच्चैदेखि पढ्दै आएको। अब नर्मल पल्स, पल्स रेट भनेको तिम्रो मुटुको धड्कन हो है त, सर्कुलेटरी सिस्टममा पढाएको छौ। सो तिम्रो मुटुको धड्कन नर्मल्ली एभरेजमा 72 बिट्स पर मिनट हुन्छ भनेको एक मिनटमा 72 चोटि धड्किन्छ। घटेर 60भन्दा कम भयो भने ब्राडिकार्डिया भन्ने, बिस्तारै ब्राडिकार्डिया। 100भन्दा बढी भयो भने ट्याकिकार्डिया भन्ने, तुरुन्त ट्याकिकार्डिया है त। ब्राडिकार्डिया र ट्याकिकार्डियाको कन्सेप्ट पनि बुझ्यो है त। अब हेर, टाइफाइडको बेलामा के भनेको छ, के भएको छ? तिम्रो टेम्परेचर बढेर 104 अथवा 40 डिग्री सेल्सियस पुगेको छ है त। तर पल्स चाहिँ 80 मात्र भयो। हेर, 104 अथवा 40 डिग्री सेल्सियस ज्वरो आउँदा नर्मली है, हाम्रो कन्सेप्ट अनुसार होइन, तिम्रो पल्स चाहिँ 140भन्दा बढी हुनपर्छ के। तर हेर, 80 मात्र भयो। बढ्न त बढ्यो तर थोरै मात्र बढ्यो। जति टेम्परेचर बढाएछ, 140 हुनपर्ने 140 चाहिँ भएन है त। हुनपर्ने भएन, रिलेटिभली कम भयो। रिलेटिभली कम भयो, हार्टबिट कम भयो भनेपछि के भन्ने यसलाई? रिलेटिभ ब्राडिकार्डिया है त। So pulse does not increase with temperature भन्न खोजेको है त। ल, त्यही हो कुरो बुझ्यो है त। टेम्परेचर 104 छ तर 80 मात्र है, हुनपर्ने 140 थियो। 140को कम्पेरिजनमा 80 भनेको त बिस्तारै हो नि त, ब्राडिकार्डियाको नि त। सो रिलेटिभ ब्राडिकार्डिया, रिलेटिभली कम भएर रिलेटिभ ब्राडिकार्डिया है त। अब तिम्रो जिउमा विभिन्न खालका राता राता रोज कलरका खटियाहरू आउन थाल्छन् तिम्रो छाती र ढाडमा है, mainly upper chest, upper trunk भन्छ है। So rose spot on chest and trunk। अब न्युट्रोफिल घट्ने कि बढ्ने त? कुनै पनि चिजको पछाडि पेनिया लाग्यो भनेपछि पक्कै पनि त्यो अमाउन्ट डिक्रिज भएको हुन्छ है त। बढ्यो भने न्युट्रोफिलिया भन्छ है, घट्यो भने न्युट्रोपेनिया। ल्युकोसाइट बढ्यो भने ल्युकोसाइटोसिस है, डब्लुबिसी बढ्यो भने ल्युकोसाइटोसिस, घट्यो भने ल्युकोपेनिया है। यसरी सम्झिने। पेनिया भनेको घट्ने, पेन्नी फुट्टी कडी छैन भन्छ नि, पेन्नी पनि छैन मसँग भनेको। सो त्यहीबाट पेनिया आयो है। पेनी भनेको घट्ने, पैसा घट्यो भने जस्तो। अब स्प्लिन र लिभरमा नि अट्याक गराएछ भनेको थियो, स्प्लिन सुन्निएर यत्रो हुन्छ है। हेर, स्प्लिनोमेगाली, कुनै पनि चिज अर्ग्यानको पछाडि मेगाली आयो भने त्यो अर्ग्यानको साइज बढेको भन्ने बुझिन्छ है। सो स्प्लिनोमेगाली हेर, नर्मल स्प्लिन कति सानो छ, स्प्लिन सुन्निएर कत्रो हुन्छ, स्प्लिनोमेगाली भयो है त। लिभर पनि हेर, लिभर पहिला कस्तो थियो, सुन्निएर कत्रो भएको छ, दुइटैमा अट्याक गरेको छ। लिभरलाई हेपाटोसाइट्स भन्छ, लिभर सेल है, हेपाटोमेगाली भयो है त। ल, अब अघिको साइन एन्ड सिम्टम्सलाई एकचोटि रिभाइज गरौँ है त। साइन एन्ड सिम्टम्सलाई मेडिकल भाषामा क्लिनिकल फिचर पनि भनिन्छ है त। बिरामीले क्लिनिकमा आउँदा के कस्तो फिचर लिएर आयो भन्न खोजेको है त साइन एन्ड सिम्टम्स। ल, लक्षणहरू के के देखियो? पहिलो भनेको बेसरी टाउको दुखेको छ, बेसरी ज्वरो आएको छ है, अनि ज्वरो बढ्या बढै छ है, दिनै पछि बढेको छ, सो स्टेप ल्याडर प्याटर्नको फिभर भयो। अब अर्को भनेको आन्द्रामा अट्याक गराएछ, पेट दुख्छ, अप्ठ्यारो भइहाल्छ, तिम्रो टोइलेटको बास हुन पनि सक्यो अथवा आउँदै नआउने पनि हुन सक्यो है त, कन्स्टिपेसन अर डाइरिया। अर्को भनेको तिम्रो चेस्ट र ट्रङ्कमा रोज स्पोट देखिन्छ। त्यसपछि रिलेटिभ ब्राडिकार्डिया, टेम्परेचर 140 छ, पल्स सरी टेम्परेचर 104 छ, पल्स 140 हुनपर्ने, कम्पेरिजनमा घट्यो, 80 मात्र भयो है, मुटुको धड्कन 80 चोटि मात्र धड्क्यो मुटु एक मिनटमा भने रिलेटिभ ब्राडिकार्डिया। अनि न्युट्रोपेनिया भनेको इम्युन सिस्टम डिस्ट्रोय गरेको छ, त्यही भएर न्युट्रोफिल पनि घट्छ है, डब्लुबिसी घट्छ, सो न्युट्रोपेनिया। अनि स्प्लिन र लिभरमा पनि अट्याक गरेको छ, सो दुइटै सुनिन्छ, एकैचोटि सुन्नियो, साइज ठुलो भयो भने पछाडि मेगाली लगाउने, hepatosplenomegaly is sign and symptoms of typhoid fever है त। ल, अब तिमीले कारण पत्ता लगायौ होइन बिरामीको, अनि त्यसपछि लक्षण पनि थाहा पायो है त। मलाई यस्तो यस्तो भएको छ डाक्टर साहब भन्दै बिरामी आएको छ, यत्तिकै औषधि दिने त टाइफोइड लाग्यो जस्तो लागेर हुँदैन है, त्यो गर्न हुँदैन। हामीले अब ल्याबमा बल्ल अब बिरामीलाई पठाउने, रगत दिसा पिसाब के के चेक गर्नुपर्छ त्यो गर्नुपर्छ है। राम्रो डाक्टरले गर्ने काम त्यो हो। यत्तिकै औषधि दियो भने, एन्टिबायोटिक चढाइदियो भने एन्टिबायोटिक रेजिस्टेन्स हुनसक्छ है त, घाटा हुन्छ। गाउँघरको आउरे बाउरे जस्तो गर्ने होइन है त। ल, हो कि होइन भनेर कन्फर्म गर्न पऱ्यो है त, टाइफोइडै हो कि होइन भनेर। सो डायग्नोसिसको लागि अब इमेजिन गर, कतिजना मक्ख परिसके है, बिपाशा बासु टाइफोइड भएर तिम्रो क्लिनिकमा आई है, तिमी डाक्टर छौ, तिम्रो क्लिनिकमा बिपाशा बासु टाइफोइड भएर आई, अब तिमी मक्ख पर्छौ। बिपाशा बासुलाई देख्ने बित्तिकै तिम्रो दिमागमा टाइफोइड भएको छ यसलाई भनेर चम्किन्छ अब है त। ल, सो बिपाशा बासु है, बीबाट ब्लड कल्चर गर्छौँ है त। तिम्रो ब्लड झिक्ने, कल्टिभेटिङ मिडियामा, आर्टिफिसियल मिडियामा ग्रो गरिदिने ब्याक्टेरियालाई, सो ब्लड कल्चर है, बीबाट ब्लड कल्चर। अनि अर्को एन्टिजेन एन्टिबडी रियाक्सन है त। एन्टिबडी आउँछ, एन्टिजेन डराउँछ, सिम्टम्स हराउँछ भनेर इम्युन सिस्टममा पढेको है। सो रगत ठ्याक्कै जम्छ कि एन्टिजेन एन्टिबडी रियाक्सन गराउँदाखेरि। सो टाइफोइडको लागि स्पेसिफिक टेस्ट चाहिँ विडाल टेस्ट भन्छन् है। टाइफोइडमा गरिने एन्टिजेन एन्टिबडी रियाक्सनलाई विडाल टेस्ट भन्छन्, कति कतिले यसलाई वाइडाल पनि भन्छन्, जे भने नि हुन्छ, विडाल भन्दा राम्रो है त। ल, सो एबाट एन्टिजेन एन्टिबडी कहिले गरिने? सेकेन्ड विकमा गरिने। अब हेर, ब्लड गऱ्यौ थाहा भएन है, ब्लड कल्चर गऱ्यौ टाइफोइड हो भने पत्ता लागेन। अनि सेकेन्ड विकमा के गऱ्यौँ हामीले? एन्टिजेन एन्टिबडी टेस्ट गऱ्यौँ। अब तेस्रो हप्तामा के गर्ने छ भन्दा पक्कै पनि डाइजेस्टिभ सिस्टमको रोग हो भनेपछि दिशामा देखिन्छ है ब्याक्टेरिया, सो स्टुलको कल्चर गर्ने तेस्रो हप्तामा है। हेर, बासु छ, बासुले कति सजिलो बनाएको छ, विक पनि 1 2 3 4 BASU है। ल, युरिन कल्चर, युरिन कल्चर किन गरेको? कहिलेकाहीँ लक्षण देखिँदैन तर ब्याक्टेरिया हुनसक्छ। क्रोनिक क्यारियरमा दुईवटा ब्ल्याडरमा गएर बस्छ भनेको थियो, युरिनरी ब्ल्याडर र गल ब्ल्याडर, सो युरिनमा पनि देख्न सकिन्छ है त। ल, अब आऊ ट्रिटमेन्ट है। अब राम्रो डक्टरले गर्ने काम के हो? उपचार। हेर, यत्तिकै औषधि दिने होइन डायग्नोसिस नगरी। डायग्नोसिस गर्यो, रोग पत्ता लाग्यो, अनि बल्ल उपचार गर्ने है त। सो ल, ट्रिटमेन्टको लागि हामीले मेनली एन्टिबायोटिक्स युज गर्छौँ है त। कुन एन्टिबायोटिक्स भन्यो भने सुनिरहेको नाम पहिलो सिप्रोफ्लोक्सासिन है। सिप्रोफ्लोक्सासिन नाम अलिकति गाह्रो छ तर दुई चारचोटि हेऱ्यो भने थाहा हुन्छ है त, भित्तामा चिप्काए नै हुन्छ यिनीहरू लेखेर। अर्को भनेको थर्ड जेनेरेसन सिफालोस्पोरिन है, सी नै सी छ यहाँ, सिसिए भनेर सम्झिन्छौँ है हामी, सी नै सी छ जताततै है। सिफालोस्पोरिनलाई तिम्रो किताबमा सेफिक्जिम भनेर नि लेख्छ, एउटै हो है कुरो।
थर्ड जेनेरेसन सिफालोस्पोरिनको टाइप हो सेफिक्जिम भनेको। अर्को हेर, एजिथ्रोमाइसिन है, यो त सबैलाई थाहा छ, टन्सिल हुँदाखेरि खाइरहेको है। टन्सिल होइन, टन्सिलाइटिस हो हुन चाहिँ, किन हो पछि पढाउँला है त। ल, एजिथ्रोमाइसिन पनि दिन्छ है टाइफोइडमा, टन्सिलमा बिहान एकचोटि खाएको। अर्को भनेको क्लोरामफेनिकोल चाहिँ क्रोनिक करियरमा, हेर त, सिएच सिएच है, मिल्यो कुरो है त। क्रोनिक क्यारियरमा क्लोरामफेनिकोल दिने, यति सी नै सी सम्झिने, बिचमा ए पनि छ है त। ल, यति भएपछि टाइफोइड क्लियर भयो है त तिम्रो। ल, ट्रिटमेन्ट उपचार गर्यो है, टाइफोइड रोग सन्चो भयो। अब राम्रो डक्टरले के गर्यो? उपचार गर्यो। त्योभन्दा राम्रो डक्टरले रोगै नलागोस् भनेर प्रिभेन्टिभ मेजर्सहरू बताएर पठाइदिन्छ है बिरामीलाई, सो that वरिपरिका मान्छेलाई रोगै नलागोस्। राम्रो डक्टरले, धेरै राम्रो डक्टरले त्यही चाहन्छ है त, कसैलाई रोगै नलागोस् भन्ने चाहन्छ। सो प्रिभेन्सनमा पहिलो पोइन्ट तिम्रो दिमागमा चम्किन पर्ने भनेको भ्याक्सिन हुनपर्छ है जहिले पनि है, कुनै पनि रोगको भ्याक्सिन। ल, टाइफोइडको vaccine, it is killed vaccine है, पढाउँछु भ्याक्सिनमा, 3 महिनादेखि 15 वर्षको बिचमा जहिले दिँदा पनि भयो है त। ल, अर्को भनेको अब जहाँ पाए त्यही गोरु जस्तो दिशा गर्दै नहिँड्ने है त। बिहान बिहान मर्निङ सनराइज इन्जोय गर्दै दिइरहेको हुन्छन् गचागच मैदानमा, त्यो गर्न भएन। खुल्ला दिशा मुक्त क्षेत्रको कन्सेप्ट आएको है, आची खाएर लाग्ने रोग भनेको छ डाइजेस्टिभ सिस्टमको, त्यही भएर है त। सो माटो खेलाउँछ, अनि त्यसपछि त्यो हातै नधोइकन त्यसैले खाना खाएपछि चाहिँ सर्ने हो कि खासमा, त्यही हो। ल, आची खाने रोग भनेपछि सम्झ्यो फिको ओरल रुट है। ल, अर्को भनेको अब साबुन पानीले हात धुनु है। कहिले कहिले धुने? टोयलेट गइसके पछाडि, फोहोर खेलाइसके पछाडि, अब खेलकुद गरिसके पछाडि पनि हुन्छ कतिको केसमा, पेट सेट होइन, जनावर खेलाइसके पछाडि पनि हात धुने है त। रोग सर्दैन त्यति गरेपछि। अरू पनि रोगहरू है, टाइफोइड मात्र होइन। ल,
अब प्रिभेन्सनलाई एकचोटि रिभाइज गरौँ। प्रिभेन्सनलाई मेडिकल भाषामा प्रोफाइल्याक्सिस भन्छ है। So study of prevention of disease भन्यो भने सिधै प्रोफाइल्याक्सिस लगाउने है एमसिक्यूमा एन्सर। सो प्रिभेन्सन भन्ने बित्तिकै सुरुमा जहिले पनि भ्याक्सिनेसन है। टाइफाइडको भ्याक्सिनेसन किल्ड हुन्छ, 3 वर्षदेखि 15 भित्र लगाउन मिल्छ है त। ल, एउटा यो कुरा भयो। अर्को भनेको अब हाइजिन है। फिको ओरल रुटको कुरा गरेको छ, आची खाएर लाग्ने रोग भनेको छु है मैले। So sanitation and hygiene is must. सबभन्दा पहिला आफूलाई सफा राख्ने, पर्सनल हाइजिन, जुनसुकै रोगको लागि है यो। अनि त्यसपछि हातलाई सफा राख्नु पऱ्यो है। आठवटा स्टेप हुन्छ डब्लुएचओको, भिडियो बनाउँदै जान्छु म है। अर्को भनेको जहाँ पाए त्यही दिशा गर्दै हिँड्न भएन, गोरु जस्तो अघि भनेको है। सो ओपन डिफिकेसनलाई अभोइड गर्नु पऱ्यो है। खुल्ला दिशा मुक्त क्षेत्रको कन्सेप्टलाई स्टार्ट्स फ्रम you है, आजदेखि पालना गर्ने। अनि अर्को भनेको तरबारभन्दा ठुलो हतियार जहिले पनि कलम हुन्छ है। शिक्षाले जति चेन्ज समाजमा कसैले आजसम्म लिएर आएको छँदै छैन है, पहिले हिस्ट्रीदेखि हेर्छौँ भने। सो कसरी पढाउने, अब कसरी एजुकेट गर्ने मान्छेलाई भन्ने तिम्रो जिम्मा है त। गाली गरेर सिकाउँछौ कि बोरिङ तरिकाले सिकाउँछौ कि रमाइलो तरिकाले माया गरेर सिकाउँछौ है। सो यतिमै हामी टाइफोइड कन्क्लुड गर्छौँ, बाँकी क्वेसन एन्सर डिस्कसनमा कुरा हुन्छ है त। सो टाइफोइडको लेक्चर यहीँ सकिन्छ। मोर भिडियोहरूको लागि होइन, मोर लेक्चर भिडियोहरूको लागि सब्सक्राइब गरौँ, फलो गरौँ, सपोर्ट गरौँ भन्दै आजको भिडियो यहीँ कन्क्लुड गर्छु। धन्यवाद। दिवस तिवारी साइनिङ अफ। बाई।